नमस्कार आदरणीय दर्शकहरू, यति बेला स्क्रिनमा देखिरहनु भएको छ चर्चित पुण्य गौतमलाई, जो उहाँ भर्खरै एकीकृत समाजवादीबाट चाहिँ नेकपा एमाले प्रवेश गर्नुभएको छ। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
हजुर, तपाईँ भर्खरै एकीकृत समाजवादी छोडेर एमालेमा प्रवेश गर्नुभयो, किन छोड्नुभयो एकीकृत समाजवादीलाई?
छोडेको भन्दा पनि डेरातिर बसिएको थियो, मूलघरतिर फर्कियो। यो प्रश्नको सायद सटिक जवाफ यही हुनेछ, किनभने नेकपा एमाले मूलघर थियो,
कसरी उता डेरा भन्नुभयो, यता कसरी मूलघर, जो कि शीर्ष नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायत पार्टीका शीर्ष नेताहरू एकीकृत समाजवादीमा पनि छन् नि त, यता त केपी ओली शर्मा मात्रै हुनुहुन्छ।
होइन, यता पनि इतिहास बोकेको अमृत बोहराजी हुनुहुन्छ, ईश्वर पोखरेल कमरेड हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष, धेरै सिनियर मोस्ट नेताहरू हुनुहुन्छ। अब नेतृत्वगण कहाँ गयो भन्ने कुरोले भन्दा पनि आन्दोलनको मूलधार के हो, पार्टी राजनीतिको मूलधार के हो, जननेता कमरेड मदन भण्डारी कुन पार्टीमा हुनुहुन्थ्यो, त्यो कुरोले प्रमुख भूमिका खेल्छ।
ए भनेपछि तपाईँ जता जनलहर त्यतै जानुभएको हो।
होइन, जनलहर पनि एउटा प्रमुख कुरा हो, यसलाई अस्वीकार गर्न सकिँदैन। मुख्य कुरो भनेको केही कुराहरूमा एकीकृत समाजवादीले ठुलो भुलचुक गर्यो। जस
के गर्यो? तपाईँलाई टिकट दिन्छु भनेर नदिएर हो कि के भुलचुक भन्नु?
मेरो पर्सनल विषय त म कोट्याउनै चाहन्न, त्यो सामान्य कुरा हो।
तर सबैले त्यही भन्छन्, आम प्रश्न चाहिँ त्यही उठाइरहेका छन् नि त।
मान्छे राजनीतिक गहिराइमा पुग्दैनन्, राजनीतिक हिसाबले सोच्दैनन्, व्यक्तिगत कुरा सोच्छन्,
पुण्य गौतमले टिकटको आशा गरेका थिए, टिकट नपाएपछि उता गए भन्छन् बाहिर धेरैले।
त्यो अनर्गल हल्ला हो। मुख्य कुरा चारवटा एजेन्डामा म असहमत भएँ। पहिलो कुरो, यो पार्टी बनाउने होइन कि काङ्ग्रेसको बी टिम बनाउने र हामीलाई समाजवादी यात्रामा हिँड भनेर अनि समाजवादी सुरुङभित्र छिराएर निस्किँदाखेरि पुँजीवादी गणेश लामा डन हुने खतरा बन्ने भयो कार्यकर्ता नेताहरू। एक,
अनि उहाँहरूले त भन्नुहुन्छ गठबन्धन नगरी हामीलाई सुख भएन, गठबन्धन गर्नु बाध्यता पर्यो भनेर चाहिँ गठबन्धन गरेको भन्छन्।
लोकतन्त्रमा आन्दोलनको लागि गठबन्धन गर्नु एउटा कुरा हो, तर स्वार्थको निम्ति चुनाव जित्नको निम्ति गठबन्धन गर्नु भनेको यो गैर राजनीतिक कुरा हो।
के स्वार्थ थियो र सर त्यता?
होइन, स्वार्थ छ, किनभने एक सूत्रीय अभियान के भने एमालेलाई हराउने बदलाभाव मात्र जीवनको उद्देश्य नि। जसरी एउटा पर्दामा भिलेनले सदाबहार रूपमा एउटा हिरोलाई समाप्त पार्नको निम्ति एउटा घटिया शपथ खान्छ, त्यसै गरी एमाले सखा पार्ने, आफू बन्ने होइन कि एमाले विनाश गर्ने र कमरेड केपी शर्मा ओलीज्यूको विनाश लीलामा आफ्नो उत्थान देख्ने माधव कुमार नेपालज्यूको जुन खालको उल्टो मती भयो। नम्बर एक, यो भनेको प्रतिक्रियात्मक राजनीति भयो, रचनात्मक राजनीति भएन भन्ने मेरो कुरा थियो। मैले नेतृत्वगणसँग काफी हदसम्म छलफल गरेँ, यसले पार्टी बनाउँदैन, आन्दोलनमा पनि बिगार्छ, देशभक्तिपूर्ण आन्दोलन डिरेल गर्छ। जस्तो कि अर्को कुरो मैले तपाईँलाई भनिदिइहालौँ, अघिल्लो दिनसम्म हामीलाई माधव कुमार नेपालज्यूले निवासमा बोलाउनु भयो। अब उहाँले के भन्नुभयो भने ल एमसिसी विरुद्ध धुवाधार आन्दोलन गर्नु पर्यो। अब त्यसपछि हामी जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदवान मदवान are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर एमसिसी खारेज गर भन्ने आन्दोलनमा आयौँ। भोलिपल्टै संसदमा गएर उहाँहरूले अब युरो डलर भारूको आधारमा हो कि के को आधारमा हो एमसिसी पास गरिदिनु भयो, गलत कुरा त्यो हो।
अनुमोदन गर्नुभयो।
तेस्रो कुरो भने
तर उहाँहरूले भन्नुहुन्छ नि त हामीसँग बाध्यता थियो पनि भन्नुभयो नि त। एमसिसी पास गर्न सहमति नजाने गठबन्धन टुट्ने खतरा, गठबन्धन टुट्यो भने देशै राजनीतिक दुर्घटना हुने खतरा भन्नुभएको थियो उहाँहरूले।
एउटा यो बिजुली पानी राखे पानीको शौखिन ट्वाकेले आज मौसमले च्यालेन्ज गर्यो भनेर पिउन थाले जस्तै हो यो कुरा, किनभने कुनै त्यस्तो बाध्यता व्यवस्था थिएन।
सम्भावित दुर्घटना टार्नको लागि चाहिँ एमसिसी पास गरेको भन्नुहुन्छ नि त उहाँहरूले।
त्यो त्यस्तो कुतर्कको हाजिरी जवाफ हुँदैन र यो कुतर्कको कुनै जवाफ पनि छैन। केही दुर्घटना पनि हुँदैन थियो, केही पनि हुँदैन थियो। र
तर एमसिसी नै पास गरेमा अहिले आकाशै त खसेको छैन त।
एउटा
तपाईँहरूले जुन विरोध गरे अनुसार त्यस्तो त होइन जस्तो पनि त देखियो नि त।
यसो गरौँ न, प्रश्नोत्तर अलिकति लामो होस्, किनभने राजनीतिक प्रश्नको राजनीतिक जवाफ हुनुपर्छ। यसमा के छ भने यो इन्डो पेसिफिक स्ट्रेटेजीसँग सालनाल जोडिएको छ र यो राष्ट्रहितमा छैन, मित्र राष्ट्र चीन विरुद्धको खेलोमेलो हो भनेर स्पष्ट छ। यो विषयमा मैले धेरै घाँटी सुकाइसकेको छु।
भनिसक्नु भएको छ।
अब यहाँ चारवटा पोइन्टमा तपाईँलाई इङ्गित गर्छु। नम्बर एक, एमसिसी नाजायज रूपमा पास गरियो। नम्बर दुई, पार्टी बनाउने मेलोमेसो होइन कि आफ्नो पार्टी सिद्ध्याएर पनि नेकपा एमालेलाई नष्ट भ्रष्ट गर्ने कुबुद्धि यो समाजवादी र माओवादीभित्र छिरो। माओवादीको त आफ्नो कुरा होला, म त्यतातिर जान चाहन्न, म जहाँ थिएँ केन्द्रीय नेतृत्वमा समाजवादीको। त्यसै
तपाईँ आफू जन्मिएको चाहिँ माओवादीबाट हो नि त।
म माओवादी भयो र माओवादीको पनि त्यस्तै गतिविधि भयो। र दुःखका कुरा म तपाईँलाई भन्नुपर्छ, मैले तपाईँलाई भन्नुपर्छ
एउटा कुरा नि पुण्य सर नि, आफूलाई जन्म दिने आमाले नराम्रो काम गर्छ भने आमालाई नि तिरस्कार गरिदिने हो
होइन, यो त्यस्तो मेटाफोर यहाँ चल्दैन। आमा भनेको आमा हो, पार्टी भनेको पार्टी।
होइन? तपाईँ
आमाको त देशसँग मात्रै तुलना हुन्छ।
होइन, तपाईँ राजनीतिक हिसाबले माओवादी केन्द्रबाट जन्मिनुभयो, जनयुद्धमा लड्नुभयो होइन, जनयुद्धमा हिँड्नु पनि भयो, त्यसैको सिद्धान्त बोकेर पनि हिँड्नुभयो।
वा कुनै पनि पार्टीलाई आमा भन्नुभन्दा देशलाई आमा भन्न सुहाउँछ, त्यो मेटाफोर गलत हुन्छ, नम्बर एक।
ए
नम्बर दुई, मैले तपाईँलाई भन्दैछु कि कुनै पनि नेता कार्यकर्ता कम्युनिस्ट पार्टीको सदस्यता लिइरहँदा कम्युनिस्ट पार्टी र देश, महान देशको मातहतमा त्यो महान झन्डा मुनि आफ्नो जीवन मर्न पाऊँ भन्ने मान्छेलाई हुन्छ, जीवन त्यसैमा समाप्त होस् भन्ने हुन्छ। तर हामीलाई शरीरले एमाले के अरे यता समाजवादी अनि त्यसपछि मनले चाहिँ काङ्ग्रेस बनाइदिने यो ढङ्गको घटिया कुरोमा लगिदिइसकेपछि नो सरी, हामी अब यो पार्टीमा रहन सक्दैनौँ भन्ने फैसलामा पुग्यौँ। म मात्रै होइन, मेरा धेरै
तर तपाईँलाई नि थाहा होला नि पुण्य sir, politics is a dirty game भनेर त।
डर्टी गेम सधैँभरि हुँदैन। डर्टी गेम हुन्थ्यो भने क्युबा फिडेल क्यास्ट्रोले कसरी बनाउँथे, भेनेजुएला ह्युगो चावेजले, सी जिनपिङले चिन, पुटिनले रसिया कसरी बनाउँथे र? अब म अलिकति पोइन्टमा आउँछु, अरू कुराहरू पनि छन्। र त्यसपछि अर्को कुरो के भइदियो भने काङ्ग्रेसको पुच्छरपन्थी नीति अनि माउसुलीको पुच्छर जब छुट्छ त्यो पुच्छरको कुनै अर्थ हुँदैन, माउसुली अगाडि बढ्छ। यो त नेकपा एमालेबाट छुटेको पुच्छर जस्तो पो भयो कि माउसुली अगाडि बढ्यो होइन, काङ्ग्रेसको छेउबाट छुटेको एउटा पुच्छर जस्तो भएर समाजवादी अभिव्यक्त भयो होइन।
को चाहिँ काङ्ग्रेस के चाहिँ
भोलिको भविष्य के हुन्छ सोचिएन। तपाईँलाई एउटा कुरा भनौँ, रेणु दाहालजी दुर्भाग्यवश चुनाव हार्दै हुनुहुन्छ। उहाँले चुनाव हार्ने बित्तिकै कमरेड प्रचण्ड 2 घन्टाभित्र बालकोट गएर यो काङ्ग्रेसी पाप दलीय ठगबन्धन, 5 दलीय होइन पाप दलीय गठबन्धन होइन ठगबन्धनबाट म मुक्त भएँ।
कसरी भन्नु सक्नुहुन्छ रेणु दल हार्छ भनेर चाहिँ के छ तपाईँ आधार तथ्यहरू के छ?
म भन्दैछु तपाईँलाई, अब 3 दिन कुर्नुहोस्। त्यसपछि जब उनी हार्ने छिन् अनि त्यसपछि नेकपा एमालेसँगको गठबन्धन पो स्वाभाविक हुँदो रहेछ भनेर उहाँ एमालेसँग गठबन्धन बनाएर
पार्टी एकता गरेकै त हो नि पहिला पनि एमालेसँग त,
हुन सक्छ भोलि केपी शर्मा ओलीज्यूलाई नै प्रधानमन्त्री बनाएर
पहिला पनि त बनाएकै हो नि त, प्रचण्डले केपी ओलीज्यूलाई प्रान्त बनाएकै हो, पार्टी एकता गरेकै हो।
भोलि राजनीतिमा एउटा कुरो भोलि त्यो दिशामा राजनीति मोडिन सक्छ। कमरेड प्रचण्ड चलायमान हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ यो कुरामा। तर राष्ट्रप्रति गरेको गद्दारी, जनताप्रति गरेको गद्दारीको मूल्य त जो कहिले पनि चुकाउनु पर्छ। काङ्ग्रेसले जब गद्दारी गर्छ एमसिसी मार्फत भने नेपाली काङ्ग्रेस जस्तो राष्ट्रघाती पार्टीलाई जनताले चुनाव मार्फत अवश्य दण्ड दिनेछन् र उसका सण्ड मुसुण्ड हनुमानहरूलाई, उसका पुच्छरहरूलाई पनि जनताले दण्ड दिनेछन् र नेकपा एमालेको शानदार तरिकाले सूर्य ध्वजावाहक नेकपा एमालेको विजय हुनेछ। र यो जननेता कमरेड मदन भण्डारी, पुष्पलाल र मनमोहनका अधुरा सपनाको वारिसी बनेर हामी अगाडि बढिरहेका छौँ। र मैले अर्को कुरा तपाईँलाई के भनौँ भने मैले पार्टी परिवर्तन गरेको होइन, यो रूपान्तरण हो, आफ्नै मूल घरमा फर्किएको हो। हिजो एमालेमै थियो, फेरि घुमिफिरी रुम्जाटार
मैले अघि नै भने नि पनि सर तपाईँलाई तपाईँको आफ्नो मूल घर त नेकपा माओवादी केन्द्र थियो नि त।
होइन, त्यसले बाटो बिरायो, त्यसले आफ्ना निश्चित मूल्य मान्यता र सिद्धान्त
अनि छोराको कर्तव्य चाहिँ आमाले बाटो बिरायो भने आमालाई सही मार्गमा सम्झाइ बुझाइ गरेर ल्याउने हो कि आमालाई छोडेर हिँड्ने हो?
होइन। एउटा पार्टी सधैँ होइन, एउटा कुरो आमासँग पार्टीको तुलना हुँदैन, देशसँग मात्रै हुन्छ।
होइन भन्नु राजनीतिक हिसाबले आमा त आमै हो होइन, आमा त आमै हो।
होइन, आमालाई त आमा र देशको हकमा अर्कै कुरा हो, आमा र देश होइन, आमा र देशको कुरा अलग
तथापि मैले राजनीतिक हिसाबले तपाईँले जन्म लिएको चाहिँ राजनीतिक हिसाबले जन्म लिएको हिसाबले मैले यो कुरो भने।
होइन। एउटा पार्टीले गल्ती गर्छ, आफ्नो सिद्धान्त छोड्छ, जनमुखी नीति कार्यक्रमबाट पदच्युत हुन्छ भने त्यो पार्टीको माला जपिरहनु पर्छ भन्ने जरुरी पनि भएन, नम्बर एक।
ए
नम्बर दुई, अर्को कुरो म तपाईँलाई भन्छु, आफ्नो पार्टी बनाउनु भन्दा पनि अरूसँग आश गर्ने, मुख ताक्ने र उसले गर्दैला र खाउँला भनेर काङ्ग्रेसले कति धेरै अपमान गरिरहेको छ, यो तपाईँले देखिरहनु भएको छ माओवादी र समाजवादीलाई। अनि अर्को कुरो चाहिँ माधव नेपालज्यूले दुई तिनवटा अराजनीतिक कामहरू गर्नुभयो, मैले तपाईँलाई भन्नै पर्छ। एउटा अराजनीतिक काम के भइदियो भने मलाई उहाँले केपी शर्मा ओलीको कठोर निन्दा भर्सना गर्नु पर्यो भन्नुभयो, मबाट त्यो हुन सक्दैन सरी भन्ने। त्यसपछि म पोलिट ब्युरो निश्चित भइसकेको, राजदूत बनाउनेसम्म आश्वासन थियो, मलाई ती पदहरूबाट बेदखल गरियो, नम्बर एक। नम्बर दुई,
पद पाउने सम्भावना पछिल्लो समय गुम्यो।
होइन, मलाई पदसँग ती कुराहरू साट्न मन लागेन। केपी शर्मा ओलीज्यू भनेको नेपाली राजनीतिमा विश्व राजनीतिमा भ्लादिमिर पुटिन र सी जिनपिङ भने जस्तै नेपाली राजनीतिको एउटा विलक्षण प्रतिभा हुनुहुन्छ र यो कुरा हामीले ढिलो चाँडो सबैले बुझ्छौँ, किनभने कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्ने पारवहन सन्धि मार्फत नेपालमा सदाको लागि
जारी त गर्यो कि सर, जारी त गर्नुभयो, तर पछिबाट पाठ्यक्रममा छापिएको पुस्तक पनि फेरि हटाउन लगाइयो भनेर चलाएको थियो नि त।
निशाना छाप बकैदा पास भइसकेको छ भने अब कहाँ के भयो भनेर तपाईँले गन्थन मन्थन गर्नै पर्दैन, त्यसमा खुनखुत्रो गर्नै पर्दैन। र अर्को महत्त्वपूर्ण सवाल के हो भने कम्युनिस्ट आन्दोलनमा जुन खालको बिखराव देखा पर्यो, यो व्यक्तित्व टक्करले पनि धेरै हानि नोक्सानी पुर्याइरहेको छ। मेरो विचारमा हामी मेच्योर्ड भएर सोच्नुपर्छ, पार्टी फुटाउनु हुँदैन, पार्टीलाई जोडेर जाने हो, तोडेर होइन भन्ने मान्यता लिनुपर्छ। र अर्को कुरो मैले तपाईँलाई भनौँ, पार्टी कुनै टाइटेनिक जहाज होइन जो धोकाको आइसबर्गमा धुजा धुजा हुन्छ, त्यस्तो नहोस् भन्ने हामीले कामना गर्नुपर्छ। आसन्न चुनावले एउटा परिणाम देखाउनेछ, तपाईँ हेर्नुहोला। स्थानीय चुनावको नतिजापछि देशले एउटा राजनीतिक कोर्स हिँड्नेछ।
हुन्छ, हजुर हजुर, पक्कै पनि पुण्य सर, तपाईँको आफ्नो व्यक्तिगत नैसर्गिक अधिकार पनि हो, तपाईँ जुन पार्टीमा जानुहोस् त्यो तपाईँको इच्छा हो, तपाईँको आफ्नो अधिकारको कुरा हो, हामीलाई कुनै आपत्ति छैन।
र
तर मैले एउटा पत्रकारले सोध्नुपर्ने क्वेसन सोधेको मात्रै हो, आम जनताको जिज्ञासा मैले मेटाउन खोजेको मात्रै हो। र अर्को कुरो, तपाईँ पार्टी प्रवेश गर्दै गर्दाखेरि यहाँले जुन राजनेता भन्नुभयो, कतिले मान्लान् कतिले नमान्लान्, त्यो आफ्नो ठाउँमा छ।
तपाईँलाई धन्यवाद दिन्छु।
केपी ओलीज्यूको, नेकपा एमालेका अध्यक्ष केपी ओलीज्यूको अर्थात् पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको चाहिँ मञ्चमै गएर लम्पसार परेर खुट्टा ढोग्नु भएछ।
तपाईँलाई एउटा कुरो भनौँ, विद्यार्थीहरूले शिक्षकको चरण कमल स्पर्श गर्छन्, डिरेक्टरको चरण कमल कलाकारहरूले गर्छन् चरण कमल स्पर्श। मोदीले एलके आडवाणी र अटल बिहारी वाजपेयीको पाउ छुनु भएको थियो। म लम्पसार परेर जम्ला हात जोडेर घुँडा टेकेर खुट्टै ढोगेको अवस्था होइन। यदि त्यो गरिन्थ्यो भने पनि त्यो कुरा जायजै हुन्थ्यो, किनभने केपी शर्मा ओलीज्यूले राष्ट्र र जनताको निम्ति गरेको योगदान बापत उहाँलाई कसैले लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्छ भने पनि त्यो जायज हुन्छ भन्ने मेरो
तर तपाईँले त भन्नुहुन्थ्यो पुष्पा झुकेका पुण्य गौतम झुकेका नहीं भन्नुहुन्थ्यो।
होइन। झुकेगा नै चुकेगा नै भन्ने कुरो छँदैछ। आफ्नो गुरुवर मान्यजन उहाँ हाम्रो पितातुल्य हुनुहुन्छ, गुरुतुल्य हुनुहुन्छ। गुरु र पिताको चरण कमल स्पर्श गर्नु भनेको स्वाभाविक हो र त्यसलाई म एउटा गौरवको रूपमा लिन्छु। जसले जति भने पनि यो कुरामा मेरो दृढ अडान छ। इतिहासले यो प्रमाणित गर्नेछ।
तर तपाईँले कुनै नेताले ढोकेको देखिएन योभन्दा अगाडि।
र अब यस्तो हो, मैले जननेता कमरेड मदन भण्डारीलाई आदर गरेको छु। मैले त्यसै गरी यदि सम्भव हुन्थ्यो अहिले उहाँ जीवित हुनुहुन्थ्यो भने उहाँको चरण स्पर्श गर्न सक्थेँ, पुष्पलालको गर्न सक्थेँ। मैले मेरो गुरुहरूको गरेको छु, मैले मेरो पिताजीको गरेको थिएँ। अब यहाँनिर के भने उदण्ड टाइपका उत्तौला टाइपको कसैलाई नमस्कार गर्न नजान्ने,
होइन, उहाँ जस्तै उहाँ त अब जस्तै पूर्व प्रधानमन्त्री केपी ओलीज्यू न तपाईँको गुरु न तपाईँको पिता, तर पिता तुल्य, ए पिता तुल्य
पिता तुल्य भन्दैछु, गुरु त गुरु हो नि, उहाँ हाम्रो पार्टी नेता मात्रै होइन, गुरु तुल्य हुनुहुन्छ।
अहिले पो नेता हुनुभयो, अहिले पो पार्टीको नेता। तपाईँको विगत हेर्दा त उहाँ पार्टी नेता हुनुहुन्न होइन नि त।
होइन, विगतमा पनि होइन, यस्तो हो, उहाँ कम्युनिस्ट आन्दोलनको एउटा प्रोमिनेन्ट फिगर हुनुहुन्छ, लिडर हुनुहुन्छ, लेजेन्डरी व्यक्तित्व हुनुहुन्छ। उहाँलाई यो राष्ट्रको नक्सा विस्तार गरे बापत मैले नतमस्तक भएर शिर निहुराएर नमन गरेको हुँ र चरण स्पर्श गरेको हुँ। यसमा मैले गौरव गर्नुपर्छ र भोलि यो कुरा अरूले पनि अनुसरण गर्नेछन् र याद गर्नुहोला।
जस्तै पुण्य सर नि, अब जति बेला तपाईँ स्टेजमा पुगेर चाहिँ केपी ओलीज्यूको खुट्टामा ढोग्नुभयो, यो चाहिँ के नर्भस भएर या त इमोसनमा आएर होइन आत्तालिएर अथवा हतोत्साही भएर किन ढोग्नुभयो?
त्यो ढोगेको भन्दा पनि चरण
होइन, कतिपय हतोत्साही भएर पनि ढोकिन्छ, कतिपय इमोसनमा आएर पनि ढोकिन्छ क्या।
पुण्य गौतमले कुनै पनि राजनीतिक फैसला कामहरू भावनामा बहकिएर गर्दैन भन्ने कुरो इतिहास साक्षी छ।
ए तपाईँ जानी जानी बुझी बुझी ढोग्नु भएको,
एकदम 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 सही कुरा हो। र मैले तपाईँलाई भनिहालेँ, लम्पसार परेर साष्टाङ्ग दण्डवत गरेको भए पनि फरक पर्दैन थियो। कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा जोड्ने एक महापुरुष छन्।
तर धेरैले भन्छन् इमोसनमा आएर चाहिँ ढोगेको हो भन्छन्।
होइन, कसैले भन्यो होला, धेरैले के भन्छन् भन्ने कुरो होइन नि। तपाईँ मसँग कुरा गर्दै हुनुहुन्छ र मेरो प्रश्नको जवाब तपाईँले मसँग लिने हो, अरूसँग लिने होइन। अरूले होइन, अरूले के भन्छन् भन्ने आधारमा बजार हल्ला गर्नु हुँदैन।
मैले पनि त्यही अरूको जिज्ञासा मेटाउन खोजेको मात्रै हो पुण्य सर।
र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि अग्रज मान्यजनको चरण स्पर्श गर्नु भनेको त्यो सही कुरा हो र मैले कुनै स्वार्थवश कुनै लोलुपतामा आएर होइन, सम्मान गर्नको लागि त्यसो गरेको हुँ। र आज कस्तो संस्कार विकसित भयो भने अग्रजहरूलाई छिछि दूर दूर गर्ने, ए ब्रो भन्ने, हेप्ने, जसलाई पनि दाई भन्ने, जसलाई पनि हेप्ने हो। यो संस्कार विरुद्धको एउटा गतिलो झापड पनि हो।
झापड पनि हो।
त्यो
तर चुनावको मुखैमा यसरी पार्टी परिवर्तन गर्नु पनि पुण्य गौतमले पक्कै ललिपप भेटेको होला भनेर धेरै अड्कलबाजी गरेका छन्।
पार्टी परिवर्तन होइन, यो त रूपान्तरण हो। म त सत्तारूढ गठबन्धनमा थिएँ पहिला, अब त्यहाँनिर धेरै अवसरहरू हुन सक्थ्यो, धेरै चिज हुन सक्थ्यो, सबै कुरो गुमाएर आएको छु नि त। के को अवसरको कुरो? मैले त सबै चिज गुमाएको छु, म निस्वार्थ भावमा आएको छु।
तपाईँ पहिला माओवादी केन्द्रमा हुनुहुन्थ्यो, पछि समाजवादीमा आउनुभयो, अब अहिले एमालेमा जानुभएको छ, अब 2-4 महिना पछाडि काङ्ग्रेसमा, त्यस पछाडि जसपातिर होला, पछि हलोमा जाने होला पुण्य गौतम पनि भन्न थालेका छन्।
अब त्यो त तपाईँलाई के के भन्छन्, तपाईँलाई पकेटमार भन्नुलान्, डाका भन्नुलान्, चोर भन्नुलान्, फटा भन्नुलान्, यौन लम्पट भन्नुलान्।
अन्तिममा चाहिँ तपाईँ पुग्ने हलोमै हो कि होइन?
अब त्यसो हो भने मैले त्यही कुरा विश्वास गरौँ? होइन नि त त्यो कुरा। तपाईँलाई झुट्टा मिथ्या आरोप लगाए भन्ने बाहेक मैले के खण्डन गर्न सक्छु र तपाईँलाई लागेको आरोपको बारेमा? मानव कसैले लगायो भने। अब त्यसै गरी तपाईँले मेरो
तर आरोपका प्रतिवाद गर्न त सक्नु पर्यो नि पुण्य गौतम सर, राजनीतिज्ञ भइसकेपछि आरोपको प्रतिवाद गर्नु पर्यो नि त।
तपाईँ एउटा कुरो, पुण्य गौतम कम्युनिस्ट आन्दोलनको बाउन्ड्रीभन्दा बाहिर कहीँ पनि गएको छैन। जहाँ गएको छु म दुःखमै गएको छु। म सुख पाउनको लागि सत्ता लोलुप भएर गएको भए अहिलेसम्म व्यक्तिगत रूपमा धेरै तरक्की गर्थेँ। तपाईँलाई म 3-4वटा नेताको उदाहरण दिन्छु, तपाईँले मलाई भन्नुहोस्। जस्तो कम्युनिस्ट आन्दोलनकै कुरा गरौँ, प्रचण्ड कतिवटा पार्टीमा रहनुभयो तपाईँलाई थाहा छ? पहिला पुष्पलालबाट सुरु गर्नुभयो, पुष्पलाल समूहबाट पातलो मसाल, पातलो मसालबाट मोटो मसाल, मोटो मसालबाट एकता केन्द्र, एकता केन्द्रबाट माओवादी, माओवादीबाट माओवादी केन्द्र, अनि फेरि नेकपा, अहिले फेरि माओवादी। अनि मलाई भन्नुहुन्छ तपाईँ, अनि माधव नेपाल कतिवटा पार्टी चेन्ज भयो भनेर तपाईँ हिसाब गर्नुहुन्छ? यो पार्टी चेन्ज होइन, रूपान्तरण हुँदै आउने हो। माधव नेपाल पहिला पुष्पलाल समूहमा हुनुहुन्थ्यो, त्यसपछि पूर्व कोशी प्रान्तीय कमिटीमा रहनुभयो।
त्यो त पार्टी एकता हुँदै आउँदाखेरि हो।
होइन त, एकता होइन, यो पनि एकताको प्रक्रिया हो, एकताको प्रक्रिया हो।
अनि समाजवादी एमालेमा गएकै छैन, कसरी एकता हुन्छ?
सुन्नुहोस् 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 मेरो कुरो सुन्नुहोस्। अनि त्यसपछि कोअर्डिनेसन केन्द्र नेकपा माले, एमाले, नेकपा हुँदै फेरि समाजवादी भन्नाले उहाँले पनि 8वटा, बरु मैले उहाँहरूको तुलनामा कमै गरेको होला।
थोरै छ।
र अर्को कुरो, हर कसैले कम्युनिस्ट आन्दोलन विभिन्न भङ्गालाबाट रूपान्तरित हुँदै अगाडि आएको। तपाईँले राप्रपा र काङ्ग्रेस जस्तो शक्तिसँग मलाई जोडेर पुण्य गौतमले आइडियोलोजी चेन्ज गर्दैन। झाँसा दिइएको थियो पदको, मलाई महामन्त्री सो लेभलको पद दिने अफर राप्रपाले पठाएको थियो। काङ्ग्रेसले पनि टिकटसहित आउनुहोस्, तपाईँ जतिको जाजल्यमान मान्छेलाई केन्द्रीय कार्य समितिमा राख्न तयार छौँ भन्दा पनि नो thanks भनेको हो। मेरो इतिहास र कामको मूल्याङ्कनको आधारमा पार्टीले केन्द्रमा जिम्मेवारी दियो भने मेरो कामको मूल्याङ्कन ठहरिनेछ, किनभने म 2045 सालदेखि राजनीतिमा छु, 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको हुँ। म 51 सालमा 52 सालको जनयुद्धको पहिलो लटको कार्यकर्ता हुँ। त्यसकारण मेरो लामो सुदीर्घ राजनीतिक इतिहासको मूल्याङ्कन गरेर मैले पाउने जिम्मेवारी छँदैछ।
अब त भनेपछि घरमै श्रीमान श्रीमतीकै कडा टक्कर पर्ने हो नि त त्यसो भए त तपाईँहरू बिचमा।
केही टक्कर पर्दैन।
अब तपाईँको श्रीमती समाजवादीबाट उठ्नु भएको छ, नेत्री हुनुहुन्छ, समाजवादीको नेत्री हुनुहुन्छ, तपाईँ एमालेमा जानुभएको छ, एमाले र समाजवादीको कुरै मिल्दैन, अब एउटै घरमा रडाको मचिने हो नि त सर।
अब यस्तो लोकतन्त्रमा व्यक्तिको दलप्रतिको आफ्नो स्वतन्त्रता हुन्छ, छनौट गर्ने अधिकार हुन्छ। र अब मैले अलि छिटो कुरा बुझेँ, उनले 2-4 दिन 2-4 महिना ढिलो कुरा बुझिन्। कुरा बुझेपछि आखिर रहेछ श्रीकृष्ण एक भन्दै मूलधारमा फर्किने नै हो। अब नफर्किने अथवा राजनीतिक नगर्ने कुरा हुनसक्छ, त्यो पनि आफ्नो ठाउँमा छँदैछ। र मलाई जहाँसम्म लाग्छ अब उनको कुनै त्यस्तो खालको पोलिटिकल डिप्थ कन्ट्रिब्युसन भन्दा पनि एक हिसाबले लौन त जनप्रतिनिधिमूलक संस्था हो, उठ्दिउँ भनेर उठेको हुनसक्छ। अब यसले खासै त्यस्तो ठुलो कुनै बवन्डर ल्याउँदैन र दुनियाँमा हस्बेन्ड वाइफ दुईटा पार्टीमा भएको यो पहिलो उदाहरण होइन। अहिले पनि बसन्त मानन्धरजी प्रदेश मन्त्री हुनुहुन्छ, उहाँ समाजवादीमा हुनुहुन्छ र उहाँको मिसेस अहिले महानगरपालिका कमिटीमा हुनुहुन्छ। भन्ने बित्तिकै तपाईँले यसमा कल्पना गर्नुहोस् कि कुरा के हो भनेर। त्यसैले गर्दा
ए भनेपछि दुवैतिरको ललिपप खाउँ भन्ने हिसाबले
होइन, त्यस्तो होइन, अब उनको आफ्नो इच्छाको कुरा हो। मैले जाउँ भने मेरो
घर चल्ला चाहिँ भयो कि भएन तपाईँहरूको?
मैले भनेको थिएँ जाउँ अब पार्टी अब यतातिर मूलधारमा जाउँ भन्दा अब उनले अहिले सम्भव छैन भनिन्।
ए यदि उहाँ जनप्रतिनिधिमा
पछि हृदय रूपान्तरण भएर आउन सक्छिन्, नआउन पनि सक्छिन्,
त्यस्तो मनमुटाव मतभेद केही छैन त्यसमा घरमा चाहिँ?
केही छैन, केही छैन।
राजनीतिक हिसाबले त मतभेद होला पक्कै पनि।
के राजनीति हुन्छ? अब म एउटा तपाईँको इतिहास बनाएको मान्छे हुँ, लामो इतिहास छ उनको। अब 64 सालमा पार्टी सदस्यता प्राप्त गरेको, त्यो खालको इतिहास
तर यहाँ सर राजनीतिमा वरिष्ठ र कनिष्ठ भन्दा पनि अनि विचार र सिद्धान्तको कुरा आउँछ। विचार नमिल्दा वरिष्ठलाई कनिष्ठले सधैँ सम्मान गरिरहनुपर्छ भन्ने पनि त देखिँदैन नि त।
होइन। घरका सम्बन्धहरू सबै राजनीतिबाट प्रिभेल हुँदैनन्, परिचालित हुँदैनन्। घरको सम्बन्ध घरमा हुन्छ, भान्साको सम्बन्ध भान्सामा हुन्छ, बेडरुमको सम्बन्ध बेडरुममा हुन्छ, पार्टीको सम्बन्ध पार्टीसँग हुन्छ।
पुलिस सर, हामी अन्तिममा छौँ, केही छ सर छुटेको कुराहरू?
केही छैन, धन्यवाद भन्नु छ तपाईँलाई। Thank you.
हस्, thank you.